अनि सबैलाई स्वागत। .com world Newah organisation सानो पाइलाबाट साँखुमा छु। साँखुमा यति बेला यो रात्रिकालीन जात्रा र मू जात्रा, जात्राको पछि मनाइने अर्को जात्रा र वज्रयोगिनी जात्रा थाँ विजय भन्छ। थाँ विजय भनेको माथि जाने जात्रा र भोलि पनि यो जात्रा निरन्तर हुन्छ भन्ने सुन्नमा आएको छ। हामीले विगत केही दिनदेखि सानो पाइला न्युज नेपाल.कमबाट पनि गऱ्यौँ। आज हामीले प्रत्यक्ष रूपमा वर्ल्ड नेवाः अर्गनाइजेसनसँग पनि तपाईँहरूसँग जोडेका छौँ र विशेष त आज हामीले यहाँको यो जात्रा रात्रिकालीन जात्रा थाँ विजय जात्रा भन्छ, यो कसरी हुन्छ, यहाँको जात्रा कस्तो छ, के छ, सम्पूर्ण कुरा देखाउँछु। यति बेला यो देवगणलाई रथमा राख्ने काम हुँदैछ। 3000 वर्षभन्दा अघिदेखि चलिआएको यो जात्रामा चाहिँ के छ एउटा विश्वास छ भने यो जात्रा चलिरहँदाखेरि चाहिँ स्थानीयका साँखुका स्थानीय बासिन्दाले छाता ओढ्ने, छालाका जुत्ता लाउने, ऋणहरूसँग सबहरूसँग ऋण लिन नहुने, ऋण उठाउन नहुने, यी यावत कुराहरूलाई पनि यो जात्राले एउटा अर्कै किसिमको माहौल देखाएको छ। र यति बेला मसँग क्यामेरामा निरुल तुलाधरले तपाईँहरूलाई साथ दिइरहनु भएको छ भने हामीले यो कुरा गरिरहँदाखेरि, यो कुरा भनिरहँदाखेरि चाहिँ जात्राको रमाइलो कुरा गर्ने हौँ। र आज तपाईँलाई विशेष गरी चाहिँ हाम्रो विगतको प्रत्यक्ष प्रसारण भन्दा आजको प्रत्यक्ष प्रसारण केही पृथक र केही नयाँ गर्ने सोचका साथ म यहाँ उभिएको छु। र यही पृथक र नयाँ बनाउनको लागि चाहिँ सकु देशको साँखुको स्थानीय बासिन्दा सांस्कृतिक अभियन्ता पनि हुनुहुन्छ। म उहाँसँग कोही कुरा गर्ने छु र उहाँ प्रवीणजी हुनुहुन्छ। प्रवीण अभियन्ता रूपमा छ। आज हामी उहाँलाई यस प्रत्यक्ष प्रसारणमा हामी न्युज नेपाल.कम, सानो पाइला र वर्ल्ड नेवाः अर्गनाइजेसनबाट एकै साथ तपाईँहरूसँग जोडिएका छौँ। आज हामी यो सबै कुरा तपाईँहरूसँग जानकारी दिने उद्देश्यका साथ हामी साँखुमा छौँ। साँखुमा तपाईँले हेर्नु चाहिँ रमाइलो वातावरण देखिरहेको छ। यो बत्तीको झिलमिली र साँखुमा यो जात्राको कुरा गरिरहँदाखेरि रमाइलो पक्ष पनि हामी देखाइरहेको छौँ। र मलाई यति बेला निरुलले साथ दिइरहनु भएको छ नि, मसँग कुराकानी गर्नको लागि मैले प्रवीणजीलाई तपाईँलाई स्वागत गरेँ। प्रवीणजी, तपाईँलाई हाम्रो यो न्युज नेपाल.कम, वर्ल्ड नेवाः अर्गनाइजेसन र सानो पाइलाबाट तपाईँलाई एकैचोटि मैले तपाईँलाई स्वागत गरेँ र साँखुमा हामी यसरी तपाईँसँग प्रत्यक्ष रूपमा कुरा गर्नेको जुन मौका हामीलाई जुटाइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद पनि दिएँ मैले।
हजुर, जोजलपा, नमस्ते, नमस्कार। तपाईँको यो सानो पाइला लगायत सम्पूर्ण ब्रोडकास्टिङ युनिटलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र हाम्रो यो साँखुको परम्परागत यो पौराणिक, ऐतिहासिक र पुरातात्विक, सांस्कृतिक र धार्मिक महत्त्वले भरिपूर्ण भएको आजको यो श्री श्री उग्रतारा वज्रयोगिनी देवी जात्राको थाँ बिजाको कार्यक्रममा म लगायत हाम्रो सम्पूर्ण शङ्खरापुर नगरवासीलाई तपाईँको मिडिया मार्फत प्रचार प्रसार गर्ने मौका दिँदा हजुरलाई हृदयदेखि धेरै धेरै आभार सहित धन्यवाद प्रकट गर्न चाहन्छु।
जस्तै मैले अघि पनि भने, यो जात्रा चाहिँ साँखुमा रमाइलो खालको जात्रा भइरहेको छ होइन। साँखुमा यो जात्रा भइरहँदाखेरि यो जात्राको महत्त्व, जात्रा कसरी सुरु हुन्छ, यो जात्रा चाहिँ सुरुवात कसरी हुन्छ, त्यहाँदेखि कुराकानी सुरु हुन्छ। कसरी सुरु हुन्छ जात्रा?
अब यो जात्राको र जात्राको बारेमा र यो जात्राको ऐतिहासिक, धार्मिक र महत्त्व, यसको पारम्परिक, पौराणिक, ऐतिहासिक पक्षलाई लिँदाखेरि धेरै धेरै लामो कहानी छ र धेरै लामो कथा छ। त्यसभन्दा पनि आजको दिन यो जुन अहिले तपाईँहरूले प्रत्यक्ष प्रसारणमा पछाडि हेरिराख्नु भएको छ र जुन बाजा गाजा सहितको यो जुन एउटा तातो माहौल अथवा जुन एउटा उमङ्ग र उत्साहले भरेको आजको यो दिन छ। आजको यो दिनलाई हामी थाँ बिजा भन्छौँ। थाँ बिजा भनेको श्री श्री उग्रतारा वज्रयोगिनी देवी स्वयम्भू चैते सिंहनी ब्याङ्नी सहितको प्रतिमूर्तिलाई साँखु बजारभित्र गत पूर्णिमाको दिन साँखु बजार ल्याई र त्यो साँखु बजारमा 8 दिनको जात्राले परिपूर्ण गरी आज फेरि माईलाई फिर्ती सवारी जुन स्थान हामी गुबाहा भन्छौँ अथवा वज्रयोगिनी क्षेत्रबाट माईलाई तल ल्याइसकेपछि सवारी गरिसके उहाँहरूले आज त्यो स्थानमा फेरि फिर्ती सवारी गर्ने प्रोग्राम आजको थाँ बिजा हो।
हजुर, अब यो जात्रा भनिरहँदाखेरि यो आज थाँ बिजा यो जात्राको अझ अन्तिम दिन हो कि के हो? आज जात्रा कसरी समापन हुन्छ?
जुन यो जात्राको नियम अनुसार आउने हो भने जात्राको 8 दिने जात्रा भन्छौँ। 8 दिने जात्रा क्वाँ बिजा, सुनेका, नख, मुजा, मुबुजा, ढुङबिजा, बौया, थाँ बिजा। आजको थाँ बिजा अन्तिम दिन हो। तर हाम्रो जात्रा चाहिँ तपाईँको आजबाट फेरि 8 दिनपछि मात्र पूर्ण हुने कार्यक्रम छ।
अब अर्को 8 दिन पनि लाग्छ जात्रा सकिन।
अब तपाईँको आज थाँ बिजा भयो, भोलि आजको रात्रिकालीन यो जात्रा उहाँहरूलाई चाहिँ खटमा सवारी गराई आफ्नो बर्जुनी स्थानमा अथवा आफ्नो निवासस्थान अथवा बर्जुनी मन्दिरमा विराजमान गर्नको लागि खटहरूको प्रस्थान सुरु हुन्छ र भोलि यो खटहरूको चाहिँ भोलि मात्र उहाँहरूलाई त्यो स्थानमा विराजमान गर्न सकिन्छ भने आजको दिनबाट 4 दिनमा चाहिँ हाम्रो बिचा पूजा हुन्छ। बिचा पूजा भनेको हामीले जुन स्थानमा उहाँ चाहिँ भगवानहरूलाई विराजमान गराइसकेपछि उहाँहरूलाई विराजमान गराएको अवस्था के छ, कसो छ, उहाँहरूको अवस्था के छ भने विचार जाने अथवा विचार गएर हेर्ने चलन छ। त्यो हेरेको 4 दिन पछाडि फेरि जुन हामीले राजप्रतिनिधि भनेर खड्ग हनुमान ढोकाबाट ल्याएको छ, त्यो हनुमान ढोकाकोबाट ल्याएको खड्ग राजप्रतिनिधिलाई फेरि हनुमान ढोकामा बुझाइसकेपछि मात्र जात्रा सम्पन्न भएको मानिन्छ।
हजुर, अब यही प्रसङ्गमा मैले तपाईँलाई के एउटा जानकारी गराएँ भने विगत भन्दा पनि यसपालि अलिक पृथक भएको छ। अब उहाँले के भन्नुभयो भने खड्क जात्रा पनि ल्याउनु थियो, राजदरबारबाट खड्क ल्याउनु। र अहिले चाहिँ के भएको छ भने गुर्जु पल्टन पनि काठमाडौँबाट गुर्जु पल्टन सहभागी भएर जात्रालाई थप रोचक र रौनक बनाउने काम पनि हामीले देख्न सक्यौँ। विगत पहिला थिएन यो कुरा, र अब यो कसरी चुनायो, यो पनि जोड्छ, कसरी चुनायो? पहिला त्यसो गुर्जु पल्टन थिएन, अब चाहिँ आयो, कसरी यो?
गुर्जु पल्टनको सवालमा म के भन्न चाहन्छु र मैले बुझे जाने अनुसार सायद यो काठमाडौँ उपत्यकाको भन्दा पहिले यो शङ्करापुर नगर बसिसकेको र यहाँ चाहिँ जात्राको परम्परा भइसकेको कारणले त्यो बेला जुन भगवानहरूप्रति गरिने जुन एउटा सम्मान, जुन आस्था, जुन भावना थियो त्यो थियो होला। सायद बिचमा त्यो परम्परा टुट्यो होला र त्यो परम्पराले यसपालि अथवा यसपालि श्री श्री उग्रतारा बर्जुनी देवी माई सहित स्वयम्भू सहित सिंहनी ब्याङ्नीको चाहिँ नवौँ गर्ने भनेको 12 वर्ष कलेबर फेर्ने क्रममा गुर्जुको पल्टन उपस्थिति भएको थियो र त्यसरी गुर्जुको पल्टन उपस्थित भइसकेपछि त्यही गुर्जु पल्टन सहित पल्टनमा सरसल्लाह भई यसपालिको जात्रामा पनि यसरी गुर्जुको पल्टन उपस्थित गर्ने भन्ने सरसल्लाह अनुसार यसपालि माईको चाहिँ जात्रा कुवा बिजा माईको शङ्करापुर नगर सवारी हुँदा पनि गुर्जु पल्टन थियो भने मूल जात्रामा पनि थियो भने र अहिले ठाँ बिजाको दिन पनि हुने थियो। तर आज उहाँहरूको के कारणले हो भोलि उहाँहरूको उपस्थित हुने जानकारी भएको छ। यो गुर्जुको पल्टन मेरो विचारमा पहिलेदेखि भएको र बिचमा टुटेर अहिले फेरि निरन्तरता पाएको हुनुपर्छ भन्ने मेरो भनाइ लाग्छ।
जस्तै अब यो भनिरहँदाखेरि जात्रा चाहिँ कसरी सुरु हुन्छ? अब तपाईँ 8 दिन जात्रा गत शनिबारदेखि सुरु भएको जात्रा अब कसरी सुरु हुन्छ, कसरी सुरु भइरहेको छ, यसको बारेमा पनि हामीलाई भनिदिनु।
अब यो तपाईँको परापूर्व कालदेखि चलिआएको श्री श्री उग्रतारा बर्जुनी देवी सहित स्वयम्भू चैते सिंहनी ब्याङ्नीको प्रतिमूर्ति सहित चलेको यो जात्रा आजभन्दा करिब करिब 3308 वर्ष अगाडि चलेको जात्रा यो हो भने यो जात्रा सत्ययुगको भद्रकल्पको सत्ययुगमा श्री श्री उग्रतारा बर्जुनी देवीको मणिचूड पर्वतको मणि शिलाबाट चाहिँ उहाँ प्रकट हुनुभयो। उहाँको त्यो प्रकट पश्चात श्री श्री उग्रतारा देवी बर्जुनीबाट तीन प्रकटको यो उहाँ अहिले जुन तपाईँले देखाइरहनु भएको उहाँ ब्याङ्गिनी माजु हो। ब्याङ्गिनी माजु भन्दाखेरि तपाईँ के भन्दाखेरि श्री श्री उग्रतारा बर्जुनी देवीको हामीले उहाँ चाहिँ श्री श्री उग्रतारा बर्जुनी ह्याङ्खुवा माजु अथवा अहिलेको प्रतिमूर्ति भास्कर माजुको उहाँ एउटा बाहनी हो भन्दाखेरि भेहिकल भन्छौँ आजभोलि। उहाँ ब्याङ्गिनी माजु र यसै गरी उहाँको अरू सिंगिनी माजु भन्ने अर्को ठाउँमा छ, हामी अहिले एकछिनपछि हेर्न सक्छौँ। उहाँ चाहिँ नि यो जात्राको क्रममा वन विहारको क्रममा कुनै पनि बेलामा उहाँ चाहिँ सिंगिनी र ब्याङ्गिनीको वाहन चढेर वन विहार अथवा जात्रा पर्वमा हिँड्नुहुन्छ भन्ने अहिले जुन तपाईँले देखाएको ब्याङ्गिनी भनेको बाघको
यो चाहिँ
बाघको स्त्रीलिङ्गी ब्याङ्गिनी अनि सिंहको स्त्रीलिङ्गी सिंगिनी, हामी सिंगिनी उतापट्टि हेर्न सक्छौँ। र जुन अब तपाईँले देखाइराख्नु भएको छ अब माईको बर्जुनी क्षेत्रमा सवारी हुने बेलामा यी ब्याङ्गिनी माजुलाई अगाडि राखेर गइन्छ। अब यहाँ पहिला पहिला हाम्रो के पनि भन्ने चलन छ भने छोरा छोरी आमा बुढा भन्ने चलन छ, तर त्यो समयकालले भनेको शब्द भाषा होला, तर अहिले यो होइन। ब्याङ्गिनी भनेको बाघको स्त्रीलिङ्ग जुन श्री श्री उग्रतारा बर्जुनी देवी भ्याङ्खुवा माजुको प्रतिमूर्ति भास्कर माजुले वाहन चढाउने हो भने त्यसै गरी सिंहनीको सिंहको स्त्रीलिङ्ग सिंहिनी उहाँले चढ्नुहुन्छ।
अब यो जात्रा भनिरहँदाखेरि चाहिँ यो जात्राकोले चाहिँ अब के के गर्छ, आज के के हुन्छ, यो अरू कुन कुन आज यो कहाँसम्म पुऱ्याउँछ, यसको बारेमा भनिदिनु।
अब आजको जुन हाम्रो जात्राको मूल विशेषता, त्यो जात्राको मूल विशेषता भन्दाखेरि तपाईँको आजको हाम्रो यहाँ अहिले तपाईँले देख्नुभयो भने चारवटा मूर्ति देख्नुहुन्छ, भ्याङ्ग्री माजु, भास्का माजु, शिवाजु र सिंहनी माजु। त्यो सहित बिचमा एउटा वसुन्धरा माजु पनि देख्नुभएको होला। सायद तपाईँले त्यो वसुन्धरा माजुको कुनै क्लिपहरू, कुनै रेकर्डहरू पाउनुभयो कि भएन। भ्याङ्ग्री वसुन्धरा माजु चाहिँ तपाईँको स्वयं श्री श्री उग्रतारा बज्री देवी ह्याङ्फा माजु प्रतिमूर्तिका भास्का माजु, चिबाते सिंहनी भ्याङ्ग्रीको जात्रा हेर्न उहाँ आकाश मार्गबाट आएको भने उहाँको खट बिसाउनु हुन्न र मूल जात्रा उहाँ जात्रा सवारी हुनुहुन्छ र उहाँले जात्रा हेर्नुहुन्छ र मूल जात्राको भोलिपल्ट उहाँलाई यही स्थानमा विराजमान गएछन्। आजको दिन यहाँ चाहिँ मुर्जुका मूल पुरोहित सहित यो जात्रा चाहिँ होम आइगादी गरी क्षमा पूजा मागिसकेपछि उहाँ वसुन्धरा माजुले आफ्नै घर आगन्छे, हामी नेवारीमा आगन्छे भन्छौँ, आगन्छे हाम्रो गुप्त घर आगन्छे विराज गराइसकेपछि अबको जुन अब हामी जुन जो यो जात्राको माहौलमा बाजा गाजा तपाईँहरूले सुनिराख्नु भएको छ, अब भ्याङ्ग्री माजु, भास्का माजु, शिवादे सिंहनी माजुको बर्जुलीको चाहिने खट यात्रा व्यक्ति सवारी हुन्छ। त्यस क्रममा अब यो माहौल सहित सब निकालेर सबभन्दा पहिला भ्याङ्ग्री माजु, त्यसपछि भास्का सिंहनी माजु, त्यसपछि भास्का माजु, चिबातेलाई खटमा विराजमान गरे जात्रा चयन हुन्छ।
अब यो भनिरहँदाखेरि चाहिँ अब यहाँ चाहिँ हामी अर्को अब यो चाहिँ यहाँको अर्को विशेषता चाहिँ के, जात्राको महत्त्व चाहिँ के छ? यो जात्राको महत्त्व चाहिँ के छ?
यो जात्राको महत्त्व तपाईँले के छ भन्नुहुन्छ भने आजभन्दा 3325 वर्ष अगाडि, आजभन्दा 3325 वर्ष अगाडि स्वयं श्री श्री उग्रतारा बर्जुली देवी ह्याङ्फा माजुको आदेशबाट यो शङ्खरापुर नगर निर्माण भएको कुरा वंशावलीमा बनिएको छ। त्यही वंशावलीमा भने अनुसार श्री श्री उग्रतारा बर्जुली भास्का माजु ह्याङ्फा माजुको आदेश अनुसार साखुमा शङ्खरापुर नगर, दाहिना शङ्खरापुर नगर बसाइसकेपछि त्यहाँ चाहिँ शङ्खदेव राजाको विराजमान गरिसकेपछि त्योभन्दा 17 वर्ष पछाडि अब शङ्खरापुर नगरको राजा र प्रजालाई प्रत्यक्ष दर्शन गर्ने मेरो इच्छा भएको, अब मेरो एउटा जात्रा चलाउनु पर्यो भनेर बलिवर सम्वत 1801 सालमा शङ्खरापुर नगरपालिका नगरको स्थापना गरेको हो भने बलिवर सम्वत 1818 सालमा यो जात्रा चलाएको भन्ने कुरा छ। र तपाईँको अब यो जात्राको महत्त्व के भन्नुहुन्छ भने स्वयं देवीले राजासहित शङ्खरापुर नगरवासीको प्रजाहरूलाई दर्शन, प्रत्यक्ष दर्शन भेट गर्ने इच्छा र आशय अनुसार यो जात्रा चलाइएको हो। तपाईँले अब जुन हामीले मूल देवी श्री श्री उग्रतारा बर्जुली ह्याङ्फा माजु हामी र स्वयम्भू चैते सिंहलाई छुन सक्दैनौँ, छुन पाउँदैनौँ भने यी प्रतिमूर्ति बनाई आइसकेपछि हामीले प्रत्यक्ष उहाँसँग दर्शन र पूजन गर्न सक्छौँ। र अब यो शङ्खरापुर नगरपालिकालाई यसरी तपाईँको स्वयं देवीको निगाहमा, स्वयं देवीको प्रत्यक्ष अब उहाँको निगाहमा अथवा उहाँको निर्देशनमा यो शङ्खरापुर नगर अहिलेसम्म चलिरहेको भन्ने कुरा मलाई लाग्छ।
अब यो जात्राको अर्को चाहिँ यो जात्रामा चाहिँ छाला ओढ्नु हुँदैन होइन, यो ऋण लिनु हुँदैन, त्यस्तो यावत कुराहरू हामी सुन्छौँ, यसको चाहिँ खास चाहिँ के हो?
अब तपाईँको यो भन्दा के लाग्छ भन्दाखेरि हाम्रो यो चाहिँ तपाईँको यो जात्राको चाहिँ चैत्र शुक्ल पूर्णिमामा जात्राको निम्ता दिन्छ। श्री श्री उग्रतारा बर्जुली ह्याङ्फा माजु शिवाद्य स्वयम्भू चैते सिंहनी भ्याङ्ग्री सहित हाम्रो जुन टोलको जात्रा परेको छ त्यो जात्रा चलाउने अध्यक्षको नेतृत्वमा निम्ता गरिन्छ। त्यहाँ ल यसरी हाम्रो अब यसरी जात्रा चलाउने भयो, ल आमा अब हजुरको जात्रा चलाउनु पर्यो भने जुन एउटा निर्देशन निमन्त्रणा गरिन्छ त्यो निमन्त्रणा जाने बेलामा अनि ल्याक इन्टेक्यो भनेर शङ्खरापुर नगरवासीलाई एउटा चाहिँ समाधान अथवा सूचना जस्तै एउटा चाहिँ हुन्छ, जसमा तपाईँले भन्ने जस्तै छालाको जुत्ता लगाउन नपाउने, अनि देशी कुसा भनेको अहिलेको छाता ओढ्न नपाइने, अनि तपाईँको कुनी काठ चढ्न नपाइने, हात्ती घोडा चढ्न नपाइने, साउ आस्मी समाउन नपाइने, नयाँ घर बनाउन नपाउने, पुरानो घर भत्काउन नपाउने, अनि तपाईँको झै झगडा गर्न नपाउने, साउ आस्मी समाउन नपाउने र जात्राको भगवानको कुनै पनि गाउँमा मैले भ्याउँदिनँ भन्न नपाउने भन्ने एउटा जुन एउटा न्यायकिन के भनेर झ्याली पिर्ने चलन छ। त्यसरी झ्याली पिर्दाखेरि अब तपाईँले सोध्नु भएको प्रश्न अथवा तपाईँको जिज्ञासालाई म कसरी मेटाउन चाहन्छु भने, जस्तै छालाको जुत्ता लगाउन किन नपाइने, यो जात्रामा छालाको जुत्ता किन लगाउन नपाइने भन्ने हुन्छ। यो अहिले जुन जति पनि बाजा बजिरहेको तपाईँले सुन्नु भएको छ नि, किङ जति पनि तपाईँको बाजा हुन्छ त्यसमा सबै छाला प्रयोग भइरहेको हुन्छ। यत्रो भगवान आइराख्नु भएको छ, यत्रो भगवानको अगाडि जुन बजाउने छालाको साधन हुन्छ, त्यो छालाले बनेको साधनमा त्यो जुत्ता हामी लाउन मिल्छ? मिल्दैन। हामी भगवान भनेर ठुलो होइन भन्ने कुरा प्रश्न गर्नुको लागि छालाको जुत्ता लाउन नपाइने भन्ने हो भने, अब तपाईँको त्यसै गरी देशी कुसा क्रिमहरू भनेको मतलब आधुनिक छाता ओढ्न पाइँदैन किन भन्यो भने, जस्तै यो भगवानको जात्रा हुँदाखेरि कुनै किसिमको आँधीबेरी, कुनै किसिमको ठुलो हावा हुने पानी आए पनि त्यो भगवान्लाई कुनै किसिमको छाता ओढाइदिन। त्यो बेलाको तामाङ्गे छाता अथवा छ्याकुसा भन्छ नेवारले प्लास्टिक ओढाउनु पाइन्छ, छाता ओढाउनु नपाइने। यत्रो भगवान यत्रो आँधीबेरी हुरी पानीमा भगवान्लाई त छाता ओढाइदिनु, हामी मान्छे ओढ्न मिल्छ? ओढ्न मिल्दैन। त्यसैले भगवान भन्दा हामी ठुलो होइन भनेर यो देशी कुसा क्रिमहरू अथवा आधुनिक छाता ओढ्न पाइँदैन भन्यो भने 16 किसी केमहरू भनेको हात्ती घोडा चढ्न पाइँदैन। यत्रो भगवान आइरहेको बेलामा हामी भगवान भन्दा ठुलो हात्ती घोडा चढ्न पाइँदैन, मिल्दैन। हामीले हात्ती घोडा चढ्नु भनेको भगवान्को लाई हामीले एउटा कुनै किसिमको अपमान गरे हो कि भगवान पनि हामी माथि हो भन्ने जस्तो सन्देश नजाओस् भनेर हात्ती घोडा चढ्न पाइँदैन भन्ने। अब त्यसै गरी तपाईँको साउ आस्मी समाउन पाइँदैन। अब यदि साउले आस्मी समायो भने बिचरा यसको त जात्रा त हुँदैन, अर्थ त हुँदैन। भनेपछि यो जात्रा अब कोही कसैको ऋण तिर्ने ऋण लिने कुरा गर्न पाइँदैन, सबैले समान भएर जात्रा मान्नुपर्छ भन्ने यसको उद्देश्य हो। अब तपाईँको नयाँ घर नबनाउने, पुरानो घर भत्काउनु नबनाउने, कोही मान्छेले घर भत्काउनु पर्यो, घर बनाउनु पर्यो, उसको दिमाग अथवा उसको शक्ति त त्यहीँ लगानी हुन्छ नि। भनेपछि उसले जात्रा राम्रोसँग नमनाउनु हुनसक्छ, ऊ आफ्नो घरमा व्यस्त हुनसक्छ, त्यो व्यस्त नहोस् र जात्रा समानपूर्वक जात्रा मानोस् भनेर तपाईँको त्यो नयाँ घर बनाउन नपाउने, पुरानो घर भत्काउन नपाउने हो भनेपछि। अनि त्यसमा ख गोया पन्छीहरू अथवा तपाईँ खट बाँधेर डोरी बाँध्न पाइँदैन भनेको के भन्दाखेरि खट बाँधेर डोरी बाँध्दाखेरि खटले त बाटोमा डिस्टर्ब हुन्छ। जुन हाम्रो देवीको जात्रा हुँदाखेरि जुन जाने खटमा बाटोमा डिस्टर्ब हुने भएको कारणले त्यसरी खट बाँधेर जात्रा गर्न पाइँदैन भनेको हुनसक्छ। र त्यसपछि अब तपाईँको जात्राको भगवानको काममा नै भन्न पाएन, आफ्नो काम बिर्सिएर आफ्नो परिवार छोडेर भए पनि भगवानको काममा हिँड्नुपर्छ है। भगवान हामीले मान्ने कुरा हो, एउटा हामीले मान्ने कुरा हामीले सम्मान गर्नुपर्छ भन्ने कुरा भने हो भने लपु ख्यापु ठेमहरू झै झगडा गर्न पाइँदैन। यदि यत्रो उत्सव भइरहेको जुन यो माहौल तपाईँहरू देखिरहनु भएको छ, त्यो माहौलमा यदि झै झगडा भयो भने त्यो जात्रा राम्रो हुन सक्छ, हुन सक्दैन। त्यसरी झै झगडा नगर्नु भनेर ल्याइकिन्छ कि भनेर यो आदेश हो।
अब यो जात्रा भनिरहँदाखेरि चाहिँ यो जात्रा मनाउन तपाईँलाई कति गाह्रो छ होइन? अब यो आर्थिक रूपमा हुन्छ, जात्रा मनाउन कतिको गाह्रो?
अब यसो परापूर्वको कालदेखि चलिआएको जात्रा अहिले यहाँ हुनुहुन्छ प्रवीण मान सिंह, यसपालि यो सलाखपुरको जात्राको संरक्षक अथवा जिम्मा लिनुभएछ प्रवीण मान सिंह। तपाईँको के छ भने सोध्नुहोस्। अब हामी लाइभमा छौँ,
अहिले यो न्युजनेपाल.com कोर नेवा अर्गनाइजेसनमा हामी प्रत्यक्ष प्रसारण सुनेको छौँ। आज यो जात्रा व्यवस्थापन तपाईँले गरिरहनु भएको छ, जात्राबारे भन्ने हामीलाई के त उहाँले भनिरहनु भएको छ, तपाईँले पनि भन्नु।
नमस्कार। यसपालिको अब जात्रा चाहिँ नि सभ्य र भव्यमा चाहिँ नि आजसम्म चाहिँ सकेको छ।
भोलि एक दिन बाँकी छ हाम्रो जात्रा चाहिँ नि भद्रौलीसम्म पुऱ्याउनु पर्ने। अब यही हो अहिले चाहिँ नि एउटा हामी माथि लानलाई चाहिँ नि रथमा राख्ने चाहिँ नि तयारीमा छौँ। रथमा राख्नलाई तयारी गर्दैछौँ हामी।
अब यो कति लाग्छ? अब समय कति लाग्छ?
अब लगभग 15-20 मिनटमा हामी रथमा राख्छौँ।
यसपछिको यात्रा कसरी हुन्छ? अब त्यो चाहिँ यो कहाँ कहाँ लान्छ, कहाँ कहाँ लान्छ, के हुन्छ?
अब यो यहाँबाट चाहिँ नि हामी माथिबाट पठाउँछौँ रथ सिङ्गिनी ब्याङ्गिनी भनेर। यो माथि साल्खाबाट चाहिँ नि ढुङ्गा हुँदै जाने हो। अब बेलुका कहाँसम्म पुग्छ भन्ने चाहिँ नि यहीँ पुग्नुपर्छ भन्ने चाहिँ छैन हाम्रोमा।
जस्तै त्यहाँ अब त्यो ढोका कट्यो भने माथि पुऱ्याउनु पर्छ भन्ने पनि छ, यसो के
छैन, भोलि चाहिँ नि पुऱ्याउने हो, भोलि चाहिँ पुग्छ। आज चाहिँ पुग्छ भने यहाँ पुग्छ त्यहाँ पुग्छ भन्ने चाहिँ छैन। यहीँ पनि बस्न सकिन्छ, साल्खामा पनि बस्न सकिन्छ, या ढुङ्गासम्म अन्तिममा गयो भने ढुङ्गासम्म बस्छ
त्यसो नियम चाहिँ छैन, यहीँ पुऱ्याउनु पर्छ, नियम चाहिँ छैन।
छैन।
अब यो जात्रा व्यवस्थित गर्नलाई कसरी कति गाह्रो छ? यहाँको माहौल यत्रो होइन, माहौल कसो गाह्रो कति छ, के छ, कति गाह्रो छ?
गाह्रो भन्ने छैन, सबैको अब रहर हो जात्रा भनेको, सबैको आफ्नो चाहिँ नि धर्म संस्कृति परम्परा धानिराखेको छ, आफ्नो रमाइलो गर्न आइरहेको छ यहाँ।
अब यो जात्रा आज भइरहँदाखेरि हामी नेवार समुदायको चाहिँ यहाँ नक्टिया यसो भोजहरू पनि आज यहाँ सम्पूर्ण जस्तै मैले देखिरहेको छु, सबै झिलमिल बटीहरू परे।
आज शनिबार भएको कारणले साँखुमा नक्या चाहिँ नि बढी नै आइरहेछ। शनिबार सबैको चाहिँ फुर्सद हुनेको कारणले आज चाहिँ अलिकति बढी नै छ मान्छे।
अब यो जात्रामा तपाईँ कहिलेदेखि सहभागी हुनुभएको? पहिला तपाईँले हेर्ने जात्रा र अहिले के फरक पाउनुभयो?
मैले यो जात्रा चलाइरहेको 20 वर्ष भइसक्यो। 20 वर्षमा यसपालि जस्तो चाहिँ नि जात्रा रमाइलो मलाई पनि अनुभव भएको छैन। यस्तो पनि राम्रो सभ्य र भव्यले तरिकाले चलेको, हरेक कुरामा रमाइलो नै रमाइलो मात्रै छ यसपालि।
के फरक पाउनुभयो तपाईँ?
तपाईँको माई तल झार्दाखेरि लगभग हामी 3500 जना जति मान्छे चाहिँ नि सहभागिता देखे। मूल जात्रामा पनि एकदमै व्यापकै मान्छे थियो यसपालि। फेरि यसपालि पानी पर्ने, एउटाले चाहिँ नि एउटाको काम गर्ने टाइममा चाहिँ नि रोक्ने, एउटाको काम नपर्ने बेला चाहिँ नि पानी पर्ने। सुरुदेखि नै हाम्रो यो देउता ल्याउने चाहिँ नि 8 दिन अगाडिदेखि नै चाहिँ कार्यक्रममा त्यसो भइरहेको थियो।
देउतालाई शक्ति छ भन्ने कुरा
यसपालि नसो मैले त 9 साढे 9 बजीतिर पुगिन्छ भनेर सोचेको थिएँ यसपालि देउता माई, तर 6:45 बजे हामीले चाहिँ नि सबै रथ पुऱ्याएँ यसपालि।
अब यो भनिरहँदाखेरि चाहिँ जात्राको कुरा गरिरहँदाखेरि चाहिँ होइन, तपाईँले यो जात्राको महत्त्व जसै उहाँले त भन्नु भइसकेको छ, जात्राको महत्त्व चाहिँ के छ?
जात्राको महत्त्व भनेको चाहिँ नि यो जस्तै हाम्रो चाहिँ नि यो ख्याउखा माजु भनेर चाहिँ नि यसको प्रतिमा हो, यो येलो फेस भास्का माजु भनेर यो जात्रा गर्नको लागि नै चाहिँ नि यो बनाएको भन्ने चाहिँ नि सुन्नमा आइन्छ। तथ्य यकिन त मसँग पनि छैन। 1801 देखि चाहिँ नि यो चलिरहेको चाहिँ नि जात्रा हो। प्रताप मल्ल बित्दाखेरि चाहिँ नि एकचोटि जात्रा चलेन। त्योभन्दा चाहिँ 5 वर्ष अगाडि झोलाटोलमा हुँदाखेरि कोभिड हुँदाखेरि एकचोटि चलेन। यो जात्रा चाहिँ नि दुईचोटि सञ्चालन नभएकोमा चाहिँ अहिलेसम्मको चाहिँ रेकर्डमा केही छ।
यहाँ धेरै धन्यवाद छ, तपाईँले आफ्नो मनको कुरा राखिदिनु भयो, धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
अब मैले फेरि जोडेँ, उहाँसँग जोडेँ, यहाँको कुराहरू तपाईँसँग जोडेँ। अहिले चाहिँ यो जात्राको कुरा गरिरहँदाखेरि चाहिँ यो जात्रा चाहिँ आज यो भनिरहँदाखेरि चाहिँ यो जात्राको कुरा छ होइन, जात्रा कस्तो छ, यो जात्राले चाहिँ अब के के कुरा, यो जात्रा चारवटा टोलमा मनाउँछ होइन, चारवटा टोलमा जात्रा मनाउँछ। कुन कुन टोलमा कसरी कसरी पालो आउँछ, गुठी पालो आउँछ, कसरी कसरी पालो आउँछ?
अब मणिसेन महाबलान भन्ने हाम्रो चाहिँ वंशावलीमा लेखे अनुसार शङ्खरापुर नगरको नगर बसाउँदाखेरि यहाँ 8वटा टोल थियो। धुला टोल, साल्खा टोल, चलाखु टोल, डुगाई टोल, सुन टोल, टिपा टोल, इला टोल, पोखरा टोल र ढोलायान। त्यही अनुसार धुला टोल र साल्खा टोल एउटा जात्रा सबैको भयो। त्यसमा जात्राको प्रतिनिधि कसले गर्दा भने धुला टोल र साल्खा टोल, त्यसमा पनि जिम्मेवारी टोल टोल भन्ने धुला टोल। त्यसै गरी चलाखु टोल र साल्खा टोल, चलाखु टोल र डुगाई टोल, अनि सुन टोल र हिपा टोल, अनि इल्ला टोल र पुग्राही टोल। यसरी हरेक वर्षको एक एक दुईटा दुईटा टोलको एउटा एउटा जात्रा अनुसार प्रत्येक वर्ष जात्रा चलाइन्छ भने यसपालिको जात्रा चलाखु टोल र डुगाई टोलको रहेको छ।
अब यो जात्रा कुरा गरिरहँदाखेरि चाहिँ यो टोलले चाहिँ बजेट कसरी छुटाउँछ? आर्थिक रूपमा पनि मैले कुरा गरेँ, बजेट चाहिँ कसरी छुटाउँछ?
अब बजेटको कुरा गर्ने हो भने तपाईँको यो जुन बजेट बडापूर्व कालदेखि चलेको यो माईको जात्रामा चाहिँ सयौँ रोपनी जग्गा, सयौँ रोपनी र त्यही सयौँ रोपनीको जग्गाको आस्थाबाट यो जात्रा चलिन्थ्यो भने यो जात्रामा पनि तपाईँको गुठीको हरेक छ, जस्तै डोरी बाँध्ने गुठी, खट बाँध्ने, खटको डोरी बाँध्ने गुठी, खटको प्रकल लाउने गुठी, सुकुल लाउने गुठी, खट बनाउने गुठी, हरेक गुठीको व्यवस्थापन गरेको छ र थियो पनि भने त्यही गुठीको आस्थाबाट यो जात्रा चलेको र चलाइरहेको थियो। त्यसपछि तपाईँ 21 सालको गुठी ऐन आइसकेपछि यी गुठी, यी जग्गाको स्रोतहरूमा अलिकति कमी कमजोरी भयो भने तैपनि अहिले पनि गुठी संस्थान, स्थानीय सरकार र तपाईँको टोलवासी अथवा देशवासीको सहयोगमा यो जात्रा अहिलेसम्म निरन्तर रूपमा चलिरहेको छ।
अब यो जात्रा भनिरहँदाखेरि चाहिँ यो आजको जात्रा, यो रातिको जात्रा कति बजीसम्म सकिन्छ, के छ?
अब यो रात्रिकालीन जात्रा अहिले करिब करिब हामी 10 बज्यो। अब यो देव र देवताहरूलाई खटमा विराजमान गराउनलाई सायद अझ आधा घन्टा लाग्छ होला। यदि यो आधा घन्टा पश्चात तपाईँको ल खट सवारी भइसकेको छ। अब सबभन्दा पहिला सिंगिनी माजुलाई खटमा व्यवस्थापन गरेको जस्तो मलाई लाग्छ। अनि यसरी खटमा देवी र देवीगणहरूलाई विराजमान गराइसकेपछि तपाईँको अब यहाँको यो खटमा विराजमान गरेर जब जात्रालुहरूले जात्रा सुरु गरिन्छ, सायद अब 1-1.5 2 घन्टा, मेरो विचारमा 12-1 बजीसम्म यो जात्राको निरन्तरता हुन्छ होला। त्यसपछि यो जात्रा विश्राम हुन्छ र यो जात्राको निरन्तरता भोलि हुन्छ।
र अब यो के भइरहेको छ, यो चाहिँ के राख्छ यहाँको विषयको वर्णन गरिदिनु हामीलाई।
अब यो जात्राले देवताहरूलाई कर्जेन्टमा सवारी गर्ने क्रममा सिंगिनी माजुलाई खटमा विराजमान गराएको छ।
हामी त्यहाँ दृश्य पनि हेर्छौँ।
आउनुहोस्, सुरक्षाकर्मीजीहरू पनि हुनुहुन्छ। यो तपाईँको यो जुन मण्डल देखिनु भएको छ, यो मण्डल भनेको अघि थाहा बिजाको लागि अथवा माई फेती सवारीको लागि क्षमा पूजा सहित गरिएको होमको मण्डप हो। र यसरी हामी सिंगिनी माजु विराजमान गरेको ठाउँमा छौँ, अथवा ब्याङ्गिनी माजु, यो ब्याङ्गिनी माजु रहेछ, सिंगिनी हो। अब सिंगिनी माजु विराजमान गरेको ठाउँमा हामी छौँ। तपाईँहरू पनि दर्शन पूजन गर्न सक्नुहुन्छ। प्रत्यक्ष लाइभ प्रसारणमा हुनुभएका सम्पूर्ण भक्तजनहरूलाई सिंगिनी माजुको दर्शन गर्न म पनि यही अवसर जय सिंगिनी माजु दर्शन गर्नु भन्छ। तपाईँहरू सबैलाई सिंगिनी माजुका अब बिराईको दर्शन गर्न हुन म अनुरोध गर्दछु। लाइभ हेर्नुभएका सम्पूर्ण भक्तजन, सम्पूर्ण दर्शकहरूलाई सिंगिनी माजुको दर्शन गर्नु र आफ्नो मनोकांक्षा माग्नलाई म अनुरोध गर्दछु।
अब यो भगवान्लाई चाहिँ अब यहाँ डोरीले के गरेछ अनि यसलाई कसरी बाँधेको छ, के
अब हेर्नुहोस्, अब सिंगिनी माजुलाई हाम्रा जुन यो गुठी छ, यो खट बाँध्ने गुठी भन्छ, खट बाँध्ने गुठीका दाजुभाइहरूले यो बाँध्दै हुनुहुन्छ ताकि भोलि जात्रा गर्ने बेलामा नफुस्कोस्, नबिग्रियोस् र जति हल्लाउँदा पनि नबिग्रियोस् भन्ने जात्रा गर्ने खट बोक्ने भाइले पनि हेर्नु होला। हेर हेर्नुहोस्, हाम्रो यहाँ तपाईँको खट बोक्ने सानो सानोदेखि ठुलो ठुलोसम्म छ। यो हाम्रो सिंगिनी माजु खट हो भने त्योभन्दा पछाडिको ब्याङ्गिनी माजु खट, ब्याङ्गिनी माजु खटलाई देखाइदिनुहोस् त तपाईँ। यहाँ पछाडि यहाँ छ ब्याङ्गिनी माजु खट, त्योभन्दा पछाडि भास्का माजु खट हुन्छ भने त्योभन्दा पछाडि शिवादेव खट हुनेछ। अब तपाईँ यो खट यो बाँध्ने प्रक्रिया देखाउन सक्नुहुन्छ। त्यहाँ हेर्नुहोस् कसरी यो अब एकछिन है, अब यसरी तपाईँको एकदम व्यवस्थित तरिकाले र एउटा चाहिँ स्थिर तरिकाले, सुनिश्चित तरिकाले बाँधेर पछि मात्र यो खट चलाउन पाइन्छ, अन्यथा यो खट चलाउन पाइँदैन। यो खट बाँध्नको लागि भीमबहादुर तामाङ भाइ सक्रिय हुनुभयो भने भीमबहादुर भाइ नमस्कार। एकचोटि हाम्रो दर्शकहरूलाई चाहिँ हेरिदिएर भनिदिनु होला। र यसरी अहिलेलाई घर गराएको छैन र त्यहाँ यो भाइहरू खट बोक्नलाई उत्साहित हुनुहुन्छ। यो खट बोक्नलाई उत्साहित यो भाइहरूलाई पनि हेरिदिनु होला। अब उहाँले जात्रा गर्ने लानुहुन्छ।
अब यो सानो बालकदेखि लिएर युवादेखि लिएर वृद्धासम्मको जात्रा मनाउनु पाइने जात्रा हो यो। अब हामी यो सिंगिनी माजु खटले बाँध्दैछ। यो खट यति व्यवस्थित र सुरक्षित साथ बाँध्नुपर्छ, किनकि भोलि समयको साँझको बेला मात्र यो खट माथि बज्रिनी मन्दिरमा पुग्नेछ। त्यति बेलासम्म माईलाई बोक्ने अथवा कहिले चाहिँ हौसे हाइसे गरेर लाने, कहिले बिसाउनु पर्ने अवस्था हुन्छ।
अनि मैले अर्को कुरा जस्तै यो रडहरू घुमाइराखेको खटहरू लगिरहँदाखेरि चाहिँ होइन, खटलाई पछाडि झ्याप झ्याप गरेर हिँड्नु पछार्ने यो चाहिँ के हो?
यो पछाडिको भन्न अलिक स्वाभाविक भएन। उहाँहरूले बोकेर लाने हो अथवा जात्राले बोकेर लाने हो। बोकेर लाँदाखेरि यो चाहिने शक्ति सन्तुलन अथवा बोकेको बल प्रयोग नमिलेपछि त्यो चाहिँ छोड्दाखेरि असक्त छोडेको तपाईँले अनुभव हुने हो र भाउ फसाल्नु चाहिँ होइन। अब यो ब्याङ्गिनी सिङ्गिनी माजु, अब हामी ब्याङ्गिनी माजुको खटमा गइरहेछौँ। यो ब्याङ्गिनी माजु खट हो, यो ब्याङ्गिनी माजु खटमा गइरहेको छौँ। अब माई यो बाबु यो जात्राको उपलक्ष्यमा यो अब अहिले हामी सिङ्गिनी माजु अथवा सिंहको प्रति स्त्रीलिङ्ग सिंह काँचा फोटो काँचा छ भने अहिले हामी ब्याङ्गिनी माजु बाघको स्त्रीलिङ्ग ब्याङ्गिनी जुन सिङ्गिनी ब्याङ्गिनी भास्का माजु अथवा श्री श्री उग्रतारा बर्गी देवीको प्रतिमूर्तिको यो चाहिने प्रतिमूर्तिको अब हामी वाहन भन्छौँ। जस्तै हाम्रो दुर्गाले सिंह चढे जस्तै हाम्रो भास्कामा चाहिँ सिंह र बाघ चढ्छ। तपाईँहरूले पनि दर्शन गर्नुहुन्छ। सम्पूर्ण दर्शकवृन्दलाई दर्शन गर्नु हुन म निमन्त्रणा गर्छु। तपाईँहरू आफ्नै लाइभबाट दर्शन गर्नु हुन पनि म अनुरोध गर्दछु। भास्कामा त्यहाँ भ्याउँछ प्रश्न गर्नु। हामी अहिले यसरी दर्शकवृन्दहरू हामी अहिले श्री श्री उग्रतारा बज्रिनी देवी हाँगुवा माजु प्रतिमूर्ति भास्का माजु अथवा यति भुटी माताको खटमा उहाँलाई विराजमान गरेको अवस्थामा हामी पुगिरहेछौँ। र अहिले यो तपाईँहरू लाइभमा हुनुहुन्छ र हेरिराख्नु भएको छ। यसरी भास्का माजुलाई पनि सम्पूर्ण त्यो खट बाँध्ने व्यक्तिहरूसहित सम्पूर्ण अगाडि उहाँको चाहिँ व्यवस्थित रूपमा खट बाँध्ने व्यवस्था भइरहेछ। यसरी बिना खट नबाँधिकन माईको जात्रा चलाउन पाइँदैन र तपाईँहरूले हेर्नुहोला कसरी खटमा बाँधिन्छ भन्ने कुरा तपाईँहरूले म प्रश्न देखाइरहन चाहन्छु। यसरी माईको एक एक स्टेप लाइभमा छौँ हामी WN को लाइभमा छौँ। श्री श्री उग्रतारा बज्रिनी देवी भास्का माजुको चाहिँ देवीलाई यसरी खटमा बाँध्ने व्यवस्था भयो। जसरी यो खटमा बाँध्दाखेरि भोलि जात्रा गर्दाखेरि माईमा कुनै किसिमको चाहिँ यताउता नहोस् भन्ने हिसाबले एकदम जोडतोडको साथमा बाँध्ने कुरा भइरहेछ। हजुरले हेरिराख्नुभयो होला। यसरी खटमा बाँधिसकेपछि मात्र यो जात्रा चलाउन पाइन्छ, अन्यथा यो जात्रा चलाउन पाइँदैन, चलाउन मिल्दैन भन्ने कुरा पनि हजुरलाई म यही लाइभ अनुसार भनिरहेको छु। यसै गरी हामी स्वयम्भू चैत्य भरा स्वयम्भू चैत्यको लाइभमा गइरहेका छौँ। यो हामी अहिले लाइभमा छौँ, तपाईँहरूले देखिरहनु भएको छ। यो श्री श्री उग्रतारा बज्रिनी देवीको जात्राको स्वयम्भू चैत्य भराटको चिबाते हो, चैत्य भराट पनि भन्छौँ। स्वयम्भूको प्रतिमूर्तिको रूपमा अथवा चिबातेलाई हामीले यसरी खटमा व्यवस्थित गरिराखेका छौँ र यसरी तपाईँले यो देखिरहनु। अब यो खट पनि बाँध्नको लागि सायद खट बाँधलुहरू आउँदै हुनुहुन्छ होला। तपाईँहरूले हेर्नु होला, यो चैत्यमा, यस चैत्यमा स्वयम्भू सहित अरू देउता पनि देखाउ हेर्नुहोस् त तपाईँको यो यसरी यो काठमाडौँ उपत्यकाको बस्तीभन्दा पनि पहिल्यै सङ्ग्रामपुर नगरपालिका बस्ती भइसकेको र देवीको जात्रा पनि त्योभन्दा पहिले गरिसकेको भन्ने वंशावलीमा उल्लेख गरे अनुसार यसपालिको जात्रा हामी 3308 वर्ष मनाइरहेका छौँ।
अनि मैले जस्तो यो स्वयम्भू चैत्य हेरिरहँदाखेरि चाहिँ यो चाहिँ हाम्रो काठमाडौँको स्वयम्भूभन्दा पुरानो स्वयम्भू चैत्यको रूपमा मानिन्छ भन्ने चाहिँ यो कतिको सत्य छ?
अब यसमा पनि वंशावली अनुसार तपाईँहरूले यहाँ तपाईँ सहित सम्पूर्ण यो हाम्रो लाइभ हेरिरहनु भएको भक्तजनहरूलाई म के भन्न चाहन्छु, काठमाडौँ उपत्यका भन्दा पनि पहिले यो सङ्ग्रामपुर नगरपालिका बस्ती भइसकेको, यो सङ्ग्रामपुर नगरपालिका बस्ती बसाउने आज्ञा भएको देवी सँगै उत्पत्ति भएको स्वयम्भू चैत्य भएको कारणले पनि यो पुरानो हुनुपर्छ भन्ने यसको अध्ययन अनुसन्धान हुनुपर्छ।
अब यो साँच्चै पुरानो हो कि अध्ययन अनुसन्धान गर्न बाँकी छ, के छ?
होइन, यो पुरानो त हो भन्ने कुरा अहिलेको जात्राको माहौल, अहिलेको तथ्याङ्कले त मैले भन्छु, तर यसमा अझ अध्ययन अनुसन्धान भयो भने अझ क्लियर हुन्छ। तर काठमाडौँ उपत्यका भन्दा पहिले हो भन्ने मलाई लाग्छ।
अब यो साँखु, मलाई अलिकति सङ्ग्रामपुर नगरपालिकाको कुरा गरौँ।
सङ्ग्रामपुर नगर
यो नगरपालिका कस्तो नगरपालिका हो होइन? यो नगरपालिकाले कसरी चाहिँ नगरपालिकाको बारेमा सङ्ग्रामपुर नगरपालिका शङ्ख आकारको छ पनि भन्छ, यसको बारेमा यसको बारेमा भनिदिनु हामीलाई।
दाहिना शङ्का। यो वर्ष कलिगढ सम्वत 5126 वर्ष भनेको कलिगढ सम्वत 1801 सालमा श्री श्री उग्रतारा वर्गिनी देवीको आज्ञा अनुसार शङ्खदेवलाई राजा बनाई एउटा जात्रा चलाउनु पर्यो भनेर कलिगढ सम्वत 1801 सालमा दाहिना शङ्करले 25 लक्ष्मीले संयुक्त गरी सङ्ग्रामपुर नगरपालिकाको निर्माण गरेको भनेर उल्लेख छ। र यसरी सङ्ग्रामपुर नगरपालिकाको निर्माण भइसकेपछि अब त्यहाँ चाहिँ तपाईँको राजा र प्रजाको व्यवस्थित हुनु पर्यो। त्यसको लागि एउटा श्लोक के लेखेको छ, याते कलियुग वर्षे शशि काशी माचसे फागुन सर्पग्राम सहित भविष्यति, अथवा कलिगढ सम्वत 1801 फागुनमा सङ्ग्रामपुर नगरपालिका बसाइ गर्नेछ, जसमा सङ्ग्रामपुर नगरको सात गाउँको भन्दाखेरि तपाईँको यो साँखु सङ्ग्रामपुर साँखुको डाँडा काँडाको नागाचा, गुलिमा, सासङ, भुलेखा, पावरा यी अहिले यहाँ पुरा आएन, 7वटा गाउँको बस्तीको मान्छे ल्याएर यो ठाउँमा मान्छे बसाएको भन्ने कुरा चाहिँ तपाईँलाई वंशावलीमा उल्लेख गरेको छ। र त्यही अनुसार अब कलिगढ सम्वत 1801 सालमा सङ्ग्रामपुर नगर बसाइसकेपछि त्यसको 17 वर्ष पछाडि अब मेरो पूजा आजाको लागि जात्रा चलाउनु पर्यो भनेर अहिले जुन तपाईँको अगाडि रहेको स्वयम्भू चैत्यको प्रतिमूर्ति छिबा छ, अघि हामीले हेऱ्यौँ श्री श्री उग्रतारा बन्दै यहाँ बाजुको प्रतिमूर्ति भास्का माजु एक हजार बुद्धि माता, त्योभन्दा अगाडि ब्याङ्गिनी माजुको प्रतिमूर्ति ब्याङ्गिनी माजु, त्योभन्दा अगाडि सिंगिनी माजुको प्रतिमूर्ति, सिंगिनी माजुको प्रतिमूर्ति, यसरी प्रतिमूर्ति राखेर तपाईँको कलिगढ सम्मत 1818 सालदेखि यो जात्रा निरन्तर रूपमा चलिरहेको छ।
अब यो जात्रा चलिरहँदाखेरि चाहिँ यो मैले सुनेको साँखुमा 12 महिना विभिन्न खालको जात्रा हुन्छ भन्ने सुनेको छु, यो चाहिँ खास के हो?
साँखुमा चाहिँ धेरै जात्रा पर्वहरू छन्, त्यति मध्येमा यो सङ्ग्रामपुर नगरवासीहरूको सबभन्दा ठुलो जात्रा, ठुलो पर्व, ठुलो जात भनेको यही जात्रा हो, जुन अहिले हामी लाइभमा छौँ। श्री श्री उग्रतारा बर्दी देवी याङखुवा माजु स्वयम्भू चैते सिंहनी ब्याङ्नीको प्रतिमूर्ति सहितको यो साँखुमा हुने जात्रामा गन्त्य जात्रा, भित्य जात्रा, भगवती जात्रा, त्यसै गरी गोरखनाथ जात्रा, माधव नारायण जात्रा, नृसिंह जात्रा, धेरै जात्राहरू छन्। यी आफ्नो यो मासिक अनुसारको पर्ने जात्रा पर्ने जात्रा। अब हामी तपाईँको अहिले यो अब यो जात्राको पछि हामी तुरन्तै ज्योतिर्लिङ्गेश्वर श्री महादेवको जात्रा गर्न गइरहेका छौँ, जुन यो तपाईँको हामी बच्चाको गाई जात्रामा पर्न आउँछ।
अब यो जात्रा चाहिँ मनाउन चाहिँ होइन स्थानीय सरकारले चाहिँ होइन, यहाँको स्थानीय सरकारले कसरी मनाउँछ, के मनाउँछ, कसरी गर्छ, यसको बारेमा स्थानीय सरकारको भूमिका के छ, यसको के छ?
अब यसमा मेरो विचारमा स्थानीय सरकारको त यसमा सामेल छँदैछ। स्थानीय सरकारको मेयर, उपमेयर पनि यहाँ हुनुहुन्छ होला, तपाईँले भेटेर उहाँसँग पनि केही जानकारी लिन सक्नुहुन्छ। र यसमा स्थानीय सरकारको पनि संलग्नता रहेर स्थानीय व्यक्तित्वहरूको यत्रो जुन एउटा माहौल तपाईँले देखिरहनु भएको छ, त्यो माहौल ऊर्जाले यो जात्रा अझ अगाडि बढिरहेको मलाई लाग्छ। स्थानीय सरकारको यसमा हात पक्कै छ, सहयोग छ।
यो जात्रा चाहिँ होइन, अब 8 दिनसम्म चल्ने जात्रामा तपाईँहरूले चाहिँ पहिला पहिला मु जात्रा भन्छ, यो मु जात्रा होइन, मु जात्रा चाहिँ पहिला पहिला सुन्नमा आएको चाहिँ यो रात्रिकालीन जात्रा थियो होइन। अहिले चाहिँ मु जात्रा भन्ने चाहिँ अस्ति चाहिँ दिउँसो चलायो होइन, सुरक्षाको कारण देखाएको छ। यो खास के हो? मु जात्रालाई चाहिँ पहिला पहिला चाहिँ रात्रि चलाएर अहिले चाहिँ खास कारण
अब तपाईँको प्रश्नको एकदम सान्दर्भिक, उचित र एकदम जिज्ञासावर्धक यो प्रश्न रहेको छ। यसमा के छ भने तपाईँको यो हाम्रो परम्परादेखि परापूर्वकालदेखिको श्री श्री उग्रतारा देवी बर्गेन देवीको जुन यो जात्रा छ, यो रात्रिकालीन जात्रा नै हो। यो रात्रिकालीन चल्ने जात्रा नै हो। त्यो बेला जुन समयमा तपाईँको रात्रिकालीन जात्रा हुन्थ्यो, उहाँ बिजा पनि राति नै हुन्थ्यो, मूल जात्रा पनि राति नै हुन्थ्यो भने थाहा बिजा पनि राति नै हुन्थ्यो। तर समय क्रम परिस्थिति अनुसार जात्रा अगाडि गएपछि तपाईँ खिच्नुहोस् कि जात्रा गयो, खट गयो, अगाडि खट गयो त खिच्नुहोस् त। यो जुन जात्रा अगाडि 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 खट एउटा गइसक्यो, एउटा खट गइसक्यो। अब हामी अगाडि बसेर यो खटको यसलाई हामी लाइभ लिन सक्छौँ। र तपाईँको प्रश्नको पनि म उत्तर दिन गइरहेको छु। अहिले हामी न्युज नेपाल.कमको लाइभमा छौँ र सम्पूर्ण श्रद्धालु भक्तजन अब सब सम्पूर्ण यो सिंगिनी माजुको खटको जात्रा पहिला चल्दैछ भने अब भाइ एकछिन यसो यसो ल यसो ल यसो होइन, खट अब उचाल्दाखेरि लाने लाइभमा छौँ हामी, लाइभमा न्युज नेपाल.कममा वर्ल्ड वाइड लाइभमा छौँ। र यो जुन अहिले हामी सिंगिनी माजु खट उचाल अलिकति अगाडि भाइ उनीहरू घर र उचाल ल्याउन सक्छ। र तपाईँको जुन अहिलेको प्रश्न थियो, यो रात्रिकालीन जात्रा थियो, अहिले कुनै दिउँसो भयो कुनै रात्रि भयो भने तपाईँको जिज्ञासाले म कसरी मेटाउन चाहन्छु भने यो परापूर्वकालदेखि रात्रिकालीन जात्रा नै हो। र यो जात्रा तपाईँको कुवा बिजा अथवा माई झर्ने पनि रात्रिकालीन थियो, मूल जात्रा यो पनि रात्रिकालीन थियो। र थाहा बिजा अहिले जुन हामी अहिले जात्राको यो माहौलमा छौँ र यो पनि रात्रिकालीन छ। र समयकाल परिस्थिति अनुसार तपाईँले हेर्नु, यसरी जात्रा लोले यसरी आफ्नो जात्रा मनाइराखेका हुन्छ हेर्नु। र अब तपाईँको अहिलेको प्रश्नलाई जोड्दाखेरि यो दिउँसो कसरी भयो भन्ने कुरा भयो भने कुवा बिजा चाहिँ तपाईँको परापूर्वकालदेखि चलाउँदै आएको रात्रिकालीन जात्रा कुवा बिजा हुँदाखेरि चाहिँ तपाईँको जुन दिन ल्याउनु पर्ने हो, चैत्र शुक्ल पूर्णिमाको दिन रातको 3 बजे 4 बजेसम्म आइपुग्नु पर्ने हाम्रो देवता देवीगणहरू त्यो चाहिँ तपाईँको भोलिपल्ट मात्र आइपुग्ने भयो। त्यो भएपछि त तपाईँको एक दिन त पछि भयो। र यसरी भएन भने सम्पूर्ण शङ्करापुर नगरवासीहरू छलफल गरेर यही सलाखु टोलमा जात्रा हुँदाखेरि तपाईँको चाहिने 2050 सालमा, हिजो मैले भनेकोमा लाइभमा केही नमिलेको पनि हुनसक्छ, 50 सालदेखि कुवा बिजा अथवा माई झर्ने चाहिँ दिउँसो भएको हो भने त्यसै गरी मूल जात्रा पनि परापूर्वकालदेखि रात्रिकालीन थियो। र तपाईँको यो मूल जात्रामा चाहिँ अलिकति तपाईँले भने जस्तै सुरक्षाको कारणले गर्दा पनि मूल जात्रामा चाहिँ तपाईँ झैझगडा हुने बेलामा रात्रिकालीन झैझगडामा कसले झगडा गर्यो, कसले को झगडा गर्ने मान्छे को र के भन्ने कुरा त्यो थाहा नपाउने त्यो अवस्था भइसकेपछि अब यसरी झैझगडा हुँदा 2053 सालको चाहिँ मूल जात्रामा स्थानीय प्रशासनका इन्सपेक्टरकै आँखा फुटेको र स्वयं देवीहरूमा पनि त्यही खटी भएको थाहा भइसकेपछि अब के गर्ने त, अबको साल अब आउने सालको जात्रा कसरी मनाउने भनेर सम्पूर्ण देशवासी बसेर छलफल गर्दाखेरि त्यसले दिउँसै गर्ने भए दिउँसो गर्ने भए मूल जात्रा पनि दिउँसै गरेको छ। तपाईँले अस्ति पनि सायद लाइभहरू दिनुभयो होला। र अहिले यो हामी थाहा तपाईँले भन्ने
अनि अब मैले भन्दा मूल जात्रा चाहिँ दिउँसो गरिरहँदाखेरि चाहिँ मैले भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ सुरक्षा, तपाईँ यहाँको अभियन्ता भयो, सुरक्षा गर्न नसकेको चाहिँ तपाईँको कमजोरीले चाहिँ यसलाई चाहिँ यो चाहिँ अब राति दिउँसो गरेको हो कि भन्ने यसलाई कसरी बुझौँ?
हजुर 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 यसलाई अब हामीले चाहिँ तपाईँले यसलाई अब सुरक्षाको त आफ्नो कुरा, सुरक्षा त आफ्नो ठाउँमा छन्नै भयो होइन, तर सुरक्षा सँगसँगै तपाईँ के हुँदा भने रात्रिकालीन जात्रा हुँदाखेरि कसले के गर्यो, कसले कुनले कसले चाहिँ झगडा गर्यो, कसले के गर्यो भन्ने कुरा त थाहा पाउँदैन। र अब कमसेकम दिउँसो भयो भने त यो व्यक्तिकोले यसले झगडा गर्यो भने हामी त्यसलाई सुरक्षा दिन सक्छौँ, त्यो झगडाको व्यवस्था मिलाउन सक्छौँ। त्यो हिसाबले पनि यसलाई दिउँसो। अब हामी अघि हामीले लाइभमा सिंहनी माजुको खटलाई अगाडि बढाएको देख्यौँ, अब ब्याङ्किनी माजुको खट अगाडि बढ्दैछ र तपाईँ सम्पूर्ण लाइभमा हुने भक्तजनहरूलाई यसैबाट ब्याङ्किनी माजुको दर्शन गर्न पनि अनुरोध गर्छु। ब्याङ्किनी माजु खट अगाडि बढ्दैछ, हेर्नु। अब यसरी यो जुन अहिले जुन यो तपाईँले यो खट बिसाएको छ, यो जुन बिसाएको खट हाम्रा प्रस्तुतकर्ताले भौँ भौँ कसैले के गर्यो भने अब बोक्दैछ, बोक्दै गर्दाखेरिको तपाईँको शक्ति सन्तुलन नमिल्दाखेरि त्यसलाई चाहिँ छोडिदिन्छ। छोड्दाखेरि जुन बिसाउन गएको तपाईँले भौँ भौँ बिसाएको जस्तै छ, अगाडि बढ्दैछ। हेर्नु, यसरी उचालिन्छ, यसरी तानिन्छ, यसरी उचालेर तानिँदै गरेको अवस्थामा यदि सकिएन र शक्ति सन्तुलन मिलेन भने यो यसरी छोडिने हुन्छ। यसरी छोड्दाखेरि यसलाई हामीले चाहिँ एउटा चाहिँ शक्ति सन्तुलन नभएर बिसाएको भनेर मान्नुपर्छ अथवा छोडिदिएको मान्नुपर्छ। तर एउटा कुरा, चक्रापुर नगरपालिकाको यो श्री श्री उग्रतारा प्रतिको जात्रा चाहिँ तपाईँको बच्चादेखि युवादेखि वयोवृद्धसम्मले अब यसरी बोक्न नसकेपछि यो खटलाई यसरी होसे आइसे गरेर पनि लगिरहेछ। अहिले ब्याङ्गिनी माजुको खट अगाडि गइरहेछ। तपाईँ लाइभमा हुनुहुन्छ, सम्पूर्ण लाइभ हुने भक्तजनहरूलाई यसरी यो जात्राको महत्त्वलाई बुझिन यो जात्रामा सम्पूर्ण देवीदेव दर्शन गर्न पनि हामी अनुरोध गर्न चाहन्छौँ। अब हामी भन्नुहोस्,
अब यो जात्रा आज कति बजीसम्म चल्छ?
अब सायद मेरो विचारमा यो जात्रा अहिले हामी 10:30 को हाराहारीमा छौँ नेपाली समयअनुसार। अब यो मेरो विचारमा सायद 12-1 बजीसम्म चल्छ कि। अब यो मेन जात्रा अहिले सिंहनी माजु र ब्याङ्नी माजु खट अगाडि गइसक्यो, त्योभन्दा पनि अझ उत्साह र ऊर्जाले बोक्ने खट भनेको भास्का माजुको र चिबादेउको खट हो। त्यो जुन हामीले भन्यौँ अघि नै, प्रतिमूर्तिमा रहेको भास्का माजु येलो फेस मेडल इङ्ग्लिसमा भन्छौँ भने स्वयम्भू चैत्यको चिबादेउको पनि हामी अगाडि गएर खिच्न सक्छौँ। आउनु, अब उत्साह र ऊर्जाले भरेको खट भनेको हाम्रो यो भास्का माजुको र चिबादेउको खट हो। अब यो खट बोक्नेमा पनि अघि बोकिएको खट तपाईँको अब भर्खरका युवाले बोकिएको खट हो भने अब बोकिने खट भास्का माजुको खटलाई चाहिँ तपाईँको अलिकति वृद्धहरूले, वृद्ध भने मतलब अलिकति उमेर गरेले बोक्ने भन्छ, किनकि त्यसमा धैर्यता चाहिन्छ। बिना धैर्यता मान्छेले त्यो खट बोक्न सक्दैन भन्छ, किनकि तपाईँको जो अभिभावक भइसक्यो उनीहरूले त धैर्यताको ज्ञान हुन्छ, बोक्छ भने। अनि स्वयम्भू चैत्यको प्रतिमूर्ति चिबादेलाई चाहिँ तपाईँ युवाहरूले बोक्छ। त्यसमा स्वयम्भू चैत्यमा तपाईँको त्यो खटमा फोर्स ब्यालेन्स हुन्छ, स्क्वायर हुन्छ, र भास्का माजु खटमा चाहिँ स्क्वायर हुँदैन। अनि त्यो भएपछि युवाहरूले चाहिँ चिबाते बोक्न रहर गर्छ भने युवाभन्दा अलिकति वयस्क गएकाहरूले भास्का माजु खट बोक्छ भन्ने कुरा छ। हामी अगाडि बढौँ। भास्का माजु खट
जस्तै यो अहिले यो यहाँको बारेमा यहाँको के छ, यो गुर्जोको बारे, तरवारको बारेमा हामी यहाँ हेरिरहेछौँ होइन, यसको बारेमा पनि भनिदिनु हामीलाई, यसको बारे, यो तरवारको बारेमा।
यो चाहिँ तपाईँको राजाको प्रतीक, नेवारी भाषामा हामी हाम्रो मातृभाषामा भुटिया तरवार भन्छौँ। यो राजाको खड्ग अथवा राजाको तरवार हो र अहिले उहाँ चाहिँ नि जुन बस्नु भएको छ वो राज प्रतिनिधि अनुसार उहाँ राजा हुनुहुन्छ। यो जात्रा भनेको स्वयं राजाको अगुवाईमा राजाको प्रतिनिधिमा चल्ने जात्रा हो र यो राज तरवार यो खड्गलाई चाहिँ तपाईँको चैत्र शुक्ल पूर्णिमाको द्वादशीमा दिन हनुमान ढोका गएर यो राज खड्ग ल्याउने चलन छ भने यो राज खड्ग आइसकेपछि जात्राको अर्को माहौल सुरु हुन्छ। र परापूर्वकालदेखि यो जात्रालाई तपाईँको राजा स्वयं अगुवा भएर चलाउने जात्रा थियो भने जब पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका चाहिँ हत्यायो त्यति बेला चाहिँ यता जात्राको निम्ता गइसकेको थियो र जात्राको निम्ता गइसकेपछि राजाले चाहिँ निमन्त्रणा जाँदाखेरि राजा आउन नसक्ने अवस्था भइसकेपछि अब त्यति बेला राजदरबारको भाइ भाषा अनुसार सरसल्लाह अनुसार के गर्ने त भनेपछि अब मेरो प्रतिनिधि स्वरूप मेरो राज खड्ग पठाउने भन्ने निर्णय अनुसार आजसम्म पनि राजाको खड्ग लिएर आउनु भएको छ। यसपालि उहाँ यो जात्रा चलाउने राज खड्गको प्रतिनिधि राजाको प्रतिनिधि स्वरूपमा बस्नु भएको छ विकास मान सिंह।
अब यसै क्रममा हुनुहुन्छ म अहिले यति बेला न्युज नेपाल.कममा छु र हामी यति बेला न्युज नेपाल.कमको वरिष्ठ संवाददाता स्वयम्भू रञ्जित अमेरिकाबाट हामीसँग हुनुहुन्छ र उहाँको परिचय दिइरहँदाखेरि न्युज नेपाल.कम अहिले चाहिँ अमेरिकाबाट हामी कुनै प्रत्यक्ष प्रसारण गर्छौँ, अमेरिकाको कुनै नेवाः समुदायले गर्ने कार्यक्रमको कुनै प्रत्यक्ष प्रसारण गर्छौँ, उहाँ न्युज नेपाल.कमबाट अमेरिकाबाट पनि अमेरिकामा गई आफ्नो कला संस्कृतिलाई जोगाउनु पर्छ भन्ने हेतुका साथ न्युज नेपाल.कमबाट उहाँले गर्नुहुन्छ। आज हामी world Newah organisation news नेपाल.कम र सानो पाइलाबाट प्रत्यक्ष रूपमा छौँ र तपाईँ लामो समयदेखि आफ्नै टोलमा आफ्नै स्थानीय भाषामा यो जात्रामा सहभागी भइरहँदाखेरिको तपाईँको अनुभव हामीलाई भन्नु के छ?
सर्वप्रथम न्युज नेपाल हेरिराख्नु भएको संसारको सबै ठाउँबाट, जुन कुनै ठाउँबाट प्रत्यक्ष हेरिराख्नु भएको सबै दर्शक महानुभावहरूलाई न्युज नेपालको तर्फबाट, वर्ल्ड नेवाको तर्फबाट तपाईँहरूलाई एकदम हामी आभार व्यक्त गर्दछौँ। म चाहिँ यो जात्राकै लागि भनेर अमेरिकाबाट यहाँसम्म आएर यो जात्रामा उपस्थित हुन पाउँदा आज एकदम एकदमै खुसी लागेको छ। म यहाँको बासिन्दा, यहीँ जन्मेको, यही टोलमा जन्मेको र झन्डै 25 वर्षपछि, करिब 25 वर्षपछि यो जात्रामा उपस्थित हुन पाएको म चाहिँ एकदमै हर्षित छु, गौरवान्वित छु र साँखुवासी भएकोमा चाहिँ अझै पनि गर्व चाहिँ महसुस गर्दछु। तपाईँहरू फेरि एकचोटि न्युज नेपाल हेरिराख्नु भएकोमा सबैलाई चाहिँ धन्यवाद दिँदै न्युज नेपाललाई चाहिँ माया गर्दै गर्नुहोला।
अर्को कुरा चाहिँ भनिरहँदाखेरि 25 वर्षपछि तपाईँ जात्रामा सहभागी हुनुभयो होइन, तपाईँ अब अमेरिकामा पनि वर्ल्ड नेवाः अर्गनाइजेसनको पूर्व कोषाध्यक्ष पनि हुनुहुन्थ्यो र अब काम पनि गर्नुभएको थियो वर्ल्ड नेवाः अर्गनाइजेसनमा। आज हामी वर्ल्ड नेवाः अर्गनाइजेसनबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ होइन। यो भनिरहँदाखेरि यो जात्रामा पहिला तपाईँले देखेको सहभागिता र अहिले 25 वर्षपछि तपाईँ फेरि यो जात्रामा सहभागी देखाउँदै हुनुहुन्छ, के फरक पाउनुभयो?
धेरै कुराहरू फरक भएको छ। एउटा सबभन्दा इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा चाहिँ के महसुस गरेको छु मैले भने, अहिले हाम्रो नयाँ जेनेरेसनहरू चाहिँ इन्भल्भ भएको छ विभिन्न ठाउँबाट। सपोज अब तपाईँ यहाँ देखिराख्नु भएको छ, यङ जेनेरेसन चाहिँ बाजा बजाइराख्नु भएको छ, बाजा बजाइरहेको छ र यहाँ अरू विभिन्न जोनबाट युथहरू इन्भल्भ भएको छ कि तपाईँ देख्नु भएको छ, त्यो रथ बोक्नेमा पनि धेरै युथहरू, नयाँ जेनेरेसनहरू देख्नु भएको छ। यो एउटा हाम्रो कला संस्कृति प्रवर्धन र सम्वर्धन गर्नलाई नयाँ जेनेरेसन इन्भल्भ भएको चाहिँ एकदमै खुसी लाग्दो कुरा मान्नुपर्छ हामीले। हामी त अब इन्भल्भ छँदैछौँ, नयाँ जेनेरेसनले पनि इन्ट्रेस्ट देखाएर इन्भल्भ भएको चाहिँ हामीले
जस्तै अब म अर्को एउटा प्रश्न मलाई आएको छ, तपाईँहरू वर्ल्ड नेवार अर्गनाइजेसन आबद्ध थियो, अरू विभिन्न अर्गनाइजेसन आबद्ध हुनुहुन्छ, उता चाहिँ के छ भने यो जस्तै अब इन्द्र जात्राको जात्राहरू मनाउने होइन, अब मौकाहरू गर्ने तिहारमा, यो साँखुको जात्रामा उहाँ गर्न सकिन्छ सकिँदैन, यसको बारेमा तपाईँ यहाँकै साँखुको स्थानीय बासिन्दा इन्टरनेसनली उता पनि यसो साँखु जात्रा मनाउन सकिन्छ, यसमा के सोच छ?
होइन गर्न नसकिने भन्ने केही छैन। हामी त्यो सोचिरहेको पक्कै छौँ। साँखुवासीहरू पनि अमेरिकामा धेरै छन्। धेरै यो अब विभिन्न देवी प्रोग्राम भनौँ कि अरू विभिन्न प्रोग्राम गरेर साँखुवासी पनि अमेरिकामा धेरै पुगेका छौँ। हामीले जात्रा त अहिले सुरु गरिसकेको छैनौँ, तर अर्को हामीले के गरेको छौँ भने यहाँ साँखुकै एउटा चलन स्वस्थानी विगत 12-13 वर्षदेखि त्यहाँ स्वस्थानीको चाहिँ समापन कार्यक्रम चाहिँ भइरहेको छ। साँखुको एउटा प्रोग्राम चाहिँ त्यहाँ अमेरिकामा 12-13 वर्षदेखि भइरहेको छ। अब जात्रा चाहिँ भइसकेको छैन, हामी त्यो बारेमा हामी सोच्दैछौँ र हुन पनि सक्छ केही वर्षपछि हामीले सुरु गर्न पनि सक्छौँ।
अब यो जात्रामा तपाईँले आज 25 वर्ष सहभागी भइरहेको, तपाईँको अनुभव चाहिँ कस्तो रह्यो?
25 वर्षदेखि यहाँ उपस्थित हुन पाउँदा चाहिँ एकदम एकदम एकदमै खुसी लागेको छ मलाई, त्यो पनि आफ्नै टोलमा, आफै जन्मेको टोलमा। धन्यवाद।
अनि अर्को कुरा, तपाईँ अब न्युजनेपाल.कमको संवाददाता पनि हुनुहुन्छ होइन, तपाईँ न्युजनेपाल.कममा बाहिर बसेर रिपोर्टिङ गर्दाखेरि तपाईँले कस्तो अनुभव पाउनुभयो होइन? बाहिर बसेर न्युजनेपाल मार्फत तपाईँले त्यहाँ कला संस्कृतिहरू लाइभ गरिरहँदा तपाईँको अनुभव चाहिँ कस्तो रह्यो?
अफकोर्स अब आफ्नै ठाउँमा ठाउँको न्युज लाइभ गर्न पाउँदा चाहिँ साह्रै खुसी भएको चाहिँ व्यक्त पुऱ्याउन चाहन्छु।
धेरै धन्यवाद दिन चाहेँ मैले। उहाँ हुनुहुन्छ न्युजनेपाल.कमका वरिष्ठ संवाददाता जयमुख रसिक हुनुहुन्छ। र मैले अघि पनि भने यहाँको जात्राहरू चाहिँ यो कुरा गरिरहँदाखेरि यहाँ स्टाफहरू कुरा गर्ने रमाइलो माहौलमा छौँ। अहिले क्यामेरामा मलाई मिलोको साथीहरू हामीले यो आज टोलको कुरा गरेँ, यो आज मैले फेरि प्रवीणजीलाई नै जोडेँ होइन, यो आज हामी कुन टोलमा छौँ, यो टोलको वर्णन पनि गरिदिनु।
हजुर, अब हामी यो चलाखु टोलमा छौँ। यो चलाखु टोलमा तपाईँको यो जुन अहिले जोता राखेको जुन तपाईँको घर देख्नु भएको छ, यसलाई नेवारी भाषामा ढ्याक्रो सट्ट भन्छ। ढ्याक्रो सट्ट भनेको ऐनाको पार्टी, ऐना छर्लङ्ग, यो पार्टी तपाईँ आफै देख्नु कति छर्लङ्ग छ। छर्लङ्ग देखिने पार्टी ढ्याक्रो सट्ट, ढ्याक्रो भनेको ऐना, सट्ट भनेको पार्टी। र त्यसपछि यहाँ विश्वेश्वर महादेव छ, महालक्ष्मी छ। त्यसै गरी यहाँ अर्को मन्दिर पछाडिदेखि देख्न सकिएको छैन। हामी अब दरबारको बारेमा केही बुझ्नु चाहन्छ तपाईँ चाहनुहुन्छ, बोल्नु सक्नुहुन्छ, उहाँसँग केही कुरा बुझ्न सक्नुहुन्छ। तपाईँ राज खड्ग बोकेर बस्नु भएको छ, तपाईँले आफ्नो बारेमा केही भनिदिनुहुन्छ कि?
यो हाम्रो यो जात्राको चाहिँ नि यसपालि हाम्रो चलाको टोलको पालोमा यसपालि हाम्रो चाहिँ प्रतिनिधि, मैले राजाको प्रतिनिधि हाम्रो टोलको दिएको छु। मेरो नाम चाहिँ विकास मान्ती। अहिले यो चाहिँ नि जात्रा चलाउनलाई यो खर्गको यो जात्रा चलाउनलाई खर्ग चाहिन्छ। हाम्रो परम्परा कालदेखि यो खर्ग चाहिँ जुजुको तरवार भन्छ। यो जुजुको तरवार हो हनुमान ढोकाबाट राजाको प्रतिनिधित्व गरेर हामीले लिएर आउने हो यो जात्रा अवधिभरको लागि।
यो अब जात्रामा यो खड्क चाहिँ सहभागी भइरहँदाखेरि चाहिँ होइन कतिको गाह्रो छ, कहाँ यो सहभागी गराउनलाई कतिको गाह्रो छ, तपाईँहरू चाहिँ कति दिनसम्म यहाँ बस्नुभयो, के हो यसको बारेमा भन्नु?
सुन हो।
जात्रा गर्नु तपाईँलाई कति यो खडो कति गाह्रो छ, कतिको सहभागी गर्नु?
यो सहभागी त अब यो हाम्रो टोलवासी मिलेर गर्ने हो सहभागीमा। यो गाह्रो त अब रातभरि, आज चाहिँ रातभरि बस्नुपर्छ। भोलि चाहिँ जात्रा नसिकेसम्म बेलुकासम्म रातभरि नै जागरण जस्तै बस्नुपर्छ,
आराम चाहिँ छैन।
आराम छैन।
हस्, धेरै धन्यवाद। मैले भने यो आज राजपरिवारको अन्तिम जात्रा पनि र सुरक्षा व्यवस्था अनि मलाई अब यहाँको सुरक्षा व्यवस्था कस्तो छ होइन?
अब यो हाम्रो जात्रामा तपाईँले
यति बेला सुरक्षा व्यवस्था कस्तो, यहाँको सुरक्षा व्यवस्था कस्तो छ?
अब अहिलेको लागि सुरक्षा व्यवस्था राम्रै छ, सुरक्षाकर्मी पनि हुनुहुन्छ। हामी तपाईँ सुरक्षाकर्मीसँग पनि केही कुरा गर्न सक्छौँ, हामी उहाँसँग पनि केही कुरा गर्न सक्छौँ। उहाँले सुरक्षा व्यवस्थाको कस्तो किसिमको जिम्मा लिएको भन्ने कुरा उहाँसँगै सोधौँला, उहाँसँग एकचोटि केही कुरा सोध्नु, उहाँको परिचय सहित।
यहाँ तपाईँलाई न्युजनेपाल.कममा स्वागत गर्न चाहेँ मैले होइन। यहाँको सुरक्षा व्यवस्था कुरा गरौँ, जात्रामा छौँ होइन। अहिले यति बेला हामी न्युजनेपाल.कम वर्ल्ड नेवाः सम्बन्ध यहाँको सुरक्षा व्यवस्था कस्तो छ, तपाईँले सुरक्षा व्यवस्था कसरी समन्वय गर्नुभएको छ, यहाँको सुरक्षा व्यवस्थालाई लिएर चाहिँ के कुरा भनिदिनु?
अब यस्तो छ, सुरक्षा व्यवस्था अब हामीले यहाँ सादा पोसाकमा र खबर सञ्चालन गर्नको लागि यो चाहिँ मेला व्यवस्थापन समिति समन्वय गरेर सुरक्षाको चाहिँ भरपूर।
जस्तै 8 दिन जात्रा 8 दिन चल्छ होइन, 8 दिनको जात्रा सुरक्षा दिनलाई चाहिँ कति गाह्रो छ, कतिको सजिलो छ, तपाईँहरूलाई कतिको हम्मे हम्मे परेको सुरक्षा व्यवस्थालाई लिएर?
अब ठिकै छ, अलिकति हामीसँग चाहिँ जनशक्ति अलि अभाव भएको।
जनशक्ति कसो अभाव देखेको मैले?
अहिले चाहिँ हामी कहाँबाट चाहिँ थप जनशक्ति नै आएर चाहिँ हामीले परिचालित गरेका छौँ।
यो यत्रो माहौल छ, तपाईँको सुरक्षा व्यवस्थाको जनशक्ति चाहिँ मैले अलिक कम देखेँ, कारण के हो?
हजुर,
सुरक्षा व्यवस्थाको जनशक्ति चाहिँ कम देखेँ कि मैले?
होइन, जनशक्ति हामी अहिले सादा पोसाकमा छौँ र हाम्रो गाडी टोली गस्ती टोलीले सुरक्षा जनशक्ति चाहिँ अब पर्याप्त मात्रामा।
सुरक्षा चाहिँ गाह्रो चाहिँ छैन, सुरक्षा व्यवस्था ठिकै छ यहाँ।
ठिक छ।
धेरै धेरै धन्यवाद सर। मैले भने यहाँको सुरक्षा व्यवस्थालाई लिएर पनि हामी कुरा गऱ्यौँ भने जात्रा अहिले सुरु भएको छ, हामी जात्रा हेर्न पाउँछौँ।
अब यो मलाई अर्को एउटा कुरा भनिदिन, जस्तै यो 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 भनिरहेको चाहिँ होइन, यो जात्रामा चाहिँ यो अब गुर्जोहरू बस्नुहुन्छ रथमा होइन, यो रथको बारेमा गुर्जो बस्ने कारण
रथमा होइन खटमा चाहिने तपाईँको गुर्जोहरू बस्ने चलन छ र यसरी खटमा गुर्जोहरू बस्नुको अर्थ के भने देवीको सुरक्षा र देवीको कुनै किसिमको खट जात्राले खट बोक्दाखेरि, दुई खट बोक्दाखेरि, खट बिसाउँदा खट तान्दाखेरि देवी यताउता नहोस् भनेर देवीको सुरक्षाको लागि पञ्चभुजको मुकुटसहित वज्राचार्य गुर्जोहरू बस्ने चलन छ।
यो भोलि जात्रा चाहिँ माथिको भेट्न जान्छ भन्ने भोलिको बारेमा के हो? भोलि के हो?
अब हामी अहिलेको यो जात्रा मेरो विचारमा हाम्रो समय अनुसार 12-1 बजेसम्म चल्छ होला। त्यसपछि पूर्ण रातकालीन विश्राम हुन्छ र भोलि बिहान 7-8 बजेदेखि जात्राको निरन्तरता हुन्छ। त्यो जात्राको निरन्तरतामा तपाईँको धुलाकोटको कुवाना भन्ने ठाउँ छ, जुन ठाउँमा जुन खटमा बसेको वज्राचार्यहरू परेकोलाई अथवा त्यो पुजारहरू झर्ने बेलामा गुर्जोहरू त्यो खटमा बसेका पुजारीहरू साधारण झर्न सक्यो भने त्यो राम्रो भयो, यदि झर्न सकेन भने फलाना गुरु झर्न सकेन है भनेर एकछिन जिस्काए जस्तो खेलिक हुन्छ भने त्यसपछि त्यो जात्रा तपाईँको गएर कुलागा भन्ने ठाउँमा गएर देउताहरूलाई नचाउने भनेर अहिले कहिले देउताहरूले एकछिन रमाइलो गऱ्यो भने देउतालाई अगाडि पछाडि जात्राहरू सहित देउताको अगाडि पछाडि गएर देउतालाई नचाइन्छ, खटलाई नचाइन्छ। त्यो नचाइसकेपछि त्यहाँ एउटा कुलोको सिमाना हुन्छ, जुन सिमानामा बाट चाहिँ देवी र देवीकाको खटलाई सिमाना पार गरिसकेपछि अब फर्काउनु हुन्न, अब माइले माथि पठाउनु पुऱ्याउनु पर्ने धारणा छ।
यहाँ धेरै धन्यवाद दिएँ मैले, हाम्रो लाइभमा जोडिनु भयो, धेरै कुरा सेयर गर्नुभयो होइन। हामीलाई यो लाइभमा जोडेर आफ्नो मनको कुरा, यहाँको जात्राको कुरा भयो, हामी तपाईँ आज हामीसँग धेरै कुरा सेयर गर्नुभयो, यहाँ धेरै धन्यवाद।
हस्, धन्यवाद। मैले जाने बुझेको बोले, यसमा कुनै कमी कमजोरी छ भने मलाई माफ गरिदिनु होला, राम्रो छ भने धन्यवाद दिनु होला भन्ने हजुरको टिमलाई धन्यवाद दिनु। नमस्कार।
अब हामी यहाँको जात्रा प्रत्यक्ष रूपमा तपाईँ देखाउँछौँ, जात्रा कसरी शोभा आइरहेको छ, जात्रालाई कसरी हामी सबै जात्रा तपाईँलाई देखाउँछौँ।
हामी अहिले लाइभमा छौँ न्युज नेपाल.com सानो पाइलामा। यो तपाईँहरूले यसरी पोसाक लगाएर माको खाटमा बस्नुको कुनै कारण छ भने बताइदिनु होला।
यो ड्रेसको,
हजुर, यो ड्रेस सहित माको खाटमा बस्नु।
यो ड्रेसको अर्थ हो।
हजुर,
यसले चाहिँ रूप शब्द गन्ध रसको जनाइन्छ। यसलाई वैरोचन, अक्षोभ्य, रत्न सम्भव, अमिताभ, अमोघ सिद्धिको यो वस्त्र हो। यसले पञ्च इन्द्रिय र पञ्च स्कन्धको चाहिँ प्रतिनिधित्व गर्छ। यो हाम्रो शाक्यमुनि भगवान बुद्धको पालामा सुरु भएको पञ्चबुद्ध ध्यानी बुद्ध भन्छ यसलाई। ध्यानी बुद्धको यो वस्त्र हो। यसको निकाय सिद्धान्त अलग अलगै हुन्छ। वैरोचन आफ्नै सिद्धान्त, अक्षोभ्यको आफ्नै सिद्धान्त, रत्न सम्भव आफ्नै सिद्धान्त, अमिताभ वज्रको आफ्नै सिद्धान्त, अमोघ सिद्धिको आफ्नै सिद्धान्त हुन्छ। यसले पाँचवटा निकाय, पाँचवटा सिद्धान्त, पाँचवटा विनयलाई जनाइन्छ।
हजुरको परिचय दिनुहोस् न।
म चाखो शङ्खापुर महानगरी पद्मगिरी धर्मधातु महाविहारको गुरुजु हिरण्य वज्र बज्राचार्य।
हजुरको परिचय। हस्, धन्यवाद।
अब यो हाम्रो चाहिँ तपाईँको श्री श्री उग्रतारा बर्दिनी देवीको मन्दिरमा सत्ययुगदेखि बलिरहेको आगोको प्रमाण स्वरूप अहिले जुन यो जात्रामा विराजमान भइरहेको, अब जात्रा खट चल्दैछ र यो बारेमा अलिकति म भन्दछु। यो सत्ययुगदेखि बलेको अग्नि जुन जात्राको अवधिमा पनि यहाँ 4 दिन पछाडि बाल्ने चलन अनुसार यो बालिएको हो र यो अब यतिकै निरन्तर बलिरहन्छ र यसले निभाउन पाइँदैन।